के? कसरी कसरी मेरो चाहिँ किन पुग्दैन? कमेन्ट चाहियो, किन किन?
तपाईँहरू लाइनमा पूजा गर्न आउनु भएको हो कि?
हेलो नमस्ते अनि जो जो पास सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। नयाँ डे नयाँ भ्लगको साथमा म मनिष महर्जन आज एउटा छोटो मिठो भिडियो लिएर आएको छु होइन। आज चाहिँ शुक्रबारको दिन, टक्क बिहान उठेर नुहाइधुवाइ गरेर होइन, अनि नाग भगवान्को फोटो आफ्नो मेन ढोकामा ट्याक्क टालेर पूजासुजा गरेर होइन सकिसक्यो। किनभने आज नागपञ्चमीको दिन हो नि, हो कि होइन? हो नि होइन, त्यही हो। अनि आज नागपञ्चमी दिन भएर सबै पूजासुजा गरेर सब सकिसक्यो घरमा होइन। टक्क अहिले भ्लग बनाउन जाउँ भनेको बाहिर जस पानी परिरहेको छ कि, अनि पानी परिरहेको कारणले अहिले एकछिन बसिरहेको छु होइन। पानी रोकिन्छ त्यसपछि म ठ्याक्कै नागदह जान्छु होइन। अनि त्यही त हो नि, आज नागपञ्चमीको दिन हो होइन, त्यसैले आज नागदह जान्छु। अनि आजको भ्लग चाहिँ हाम्रो नागदहको हुनेछ, त्यही हो है। अनि हजुर देख्न सक्नुहुन्छ है, सात्ता हाम्रो यहाँ बाहिर पनि पानी परिरहेको छ कि, खतरा ठुलो पानी परिरहेको छ कि, ल खोल्न नसकेर यार ल्याङ भयो। बाहिर पनि खतरा ठुलो पानी परिरहेको छ कि, आम्मामामामा है। अहिले अलिकति पानी पर्न रोकिसक्यो होइन, त्यही हो, पानी पर्न रोकिसक्यो। अब हामी बाहिर जान्छौँ, बाइक स्टार्ट गर्छु होइन, अनि त्यसपछि बाटोमै भेटौँला है। ल स्टे ट्युन। ल है साथीभाइहरू, अहिले चाहिँ ठ्याक्कै म घरबाट निस्किसकेँ होइन। पानी पर्न कम भइसक्यो, तर पनि अझै पानी पर्दैछ होइन। सिमसिम पानी, सिमसिमे पानी, जिस्किने नानी, उही हो उही हो। त्यो अहिले चाहिँ ठ्याक्कै म होइन यो हाम्रो नागदहको बाटोमा पुगिसकेँ होइन। अब त्यहाँ ठ्याक्कै यहाँबाट तल झर्छौँ होइन। अब यहाँ तल झरिसकेपछि हामी अब 5-10 मिनटमा ठ्याक्कै नागदह पुग्छौँ। फेरि पानी पर्न सुरु भइसक्यो। मेरो क्यामेरा चाहिँ अलिक पुरा ब्लड होला क्या पानी परेको कारणले यार, तर पनि केही छैन, जाउँ है। यस्तो छ हाम्रो बाटोको हालत है। बाटो भने जिन्दगी बनाउने होइन सरकार, यस्तो छ हौ। आमामामा, खोलामा खोला जस्तो बाटो पनि ल। ए हो नि त नेपालको शैली होइन। यस आमामामा मौसम चाहिँ आज क्या आयो, उसो नै उसो यार। यस आजको मौसम चाहिँ क्या रोमान्टिक छ कि मौसम। अब दामी छ यो चौतारा यार, त्यही हो। अनि हामी आज जान लागेको नागदह चाहिँ हाम्रो ढापा खेलको है, त्यही हो। नागदह चाहिँ हाम्रो ऊ तल छ है। अब हामीले यस्तो गरेर घुमेर जान्छौँ कि होइन। यस्तै हो नेपालको बाटो, जहाँ गए पनि घुमी घुमी जानुपर्छ कि, कहाँ छ र सिधा बाटो नेपालमा होइन। त्यो हो। अनि यदि हजुरले मलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है। यदि भिडियो मन पऱ्यो लाइक एन्ड सेयर गर्न नबिर्सिनु। यसरी नै भिडियो अन्तिमसम्म हेरिदिनु है, माया सपोर्ट गरिदिनु मलाई। यस ल यहाँ त ल्यान्डस्लाइड गएको छ यार, आमामामा ल्यान्डस्लाइड, यस्तो छ ल्यान्डस्लाइड। अरे यस्तो छ हाम्रो नेपालको बाटो है। पिच त गर्छ तर एक महिनामा फेरि यस्तो हुन्छ बाटो, ध्वस्तै हुन्छ। ल खाल्टै खाल्टो, यस्तो पनि पिच हुन्छ। ल ल के गर्नु, यस्तै हो। आफ्नो मान्छेलाई सपोर्ट गर्नुपर्छ, के सपोर्ट गर्नुपर्छ, त्यही हो मैले भन्नु चाहिँ होइन। अब हजुरहरूको हातमा चाहिँ सपोर्ट गर्ने नगर्ने होइन, त्यही हो। तर मैले भन्नु खोजेको चाहिँ सब्सक्राइब गरिदिएमा के बिग्रिन्छ र कसैको होइन, त्यही हो। तर खै कसैले पनि गरिदिँदैन सब्सक्राइब, भिडियो हेरिदिन्छ तर पनि सब्सक्राइब गर्न बिर्सिन्छ। सब्सक्राइब गरिदिनु, अनि सब्सक्राइब ठ्याक्क साइडमा एउटा बेल आइकन हुन्छ होइन, त्यहाँ ठ्याक्क त्यो घन्टी हुन्छ, टाङटाङ टाङटाङ बज्ने घन्टी हुन्छ होइन, त्यसमा गएर अलमा क्लिक गर्नु। अनि मैले नयाँ भिडियो हाल्ने बित्तिकै हजुरको सामु फर्स्टमै आइपुग्छ भिडियो होइन, टङटाङ्ग लाएर के Manish Maharjan upload new video on YouTube भनेर के, त्यो हो है। त्यस बाटो चाहिँ लास्ट खत्तम छ यार, के गर्नु। तर मलाई अचम्म लागेको चिज चाहिँ के भन्नाले होइन, मैले यत्रो 2 महिना भइसक्यो भ्लग बनाएको होइन, मेरो सब्सक्राइबर चाहिँ किन नबढायो कि, आमामा अचम्म लाग्छ मलाई यार। अरू अरूको हेर नि त्यहाँ एक महिना हुनु पाएको छ होइन, 15-20 के पुग्छ के, कसरी कसरी मेरो चाहिँ किन पुग्दैन? कमेन्ट चाहियो, किन किन?
किन अरूहरूको 1-2 महिनामा 15-20 के पुग्छ, किन मेरो चाहिँ नि अहिलेसम्म 1K नै कटाएको छैन? यसो त भएन नि साथीभाइहरू, मलाई पनि सपोर्ट गरिदिनु। ए हेट, के साह्रो बाटो बिग्रियो यार यो, आमामा खोलाई खोला के बाटोमा। ल यसरी नै भिडियो अन्तिमसम्म हेरिदिनु, माया सपोर्ट गरिदिनु। हजुरको माया सपोर्टले नै गर्दा आज म यहाँसम्म पुगेको छु भन्नु परिहाल्यो नि होइन। के गर्नु, सब्सक्राइब नगरे पनि सब्सक्राइब पनि गरिदिनु नगरिदिनु हैट। जाउँ है, बाटो त लास्ट खत्तम छ नि हाम्रो नेपालको बाटो। हामी पनि त अफरोड किङ हो नि हैट। नेपाली हो नेपाली म रे के छ। ल हामी ठ्याक्कै नागदह पुग्यो होइन, ठ्याक्क अगाडि नागदह छ। अब 5 सेकेन्डको बाटो, ठ्याक्क हामी नागदह पुगेको अवस्था। बाटो हिलो छ, हिलोमा लडी लडी आज हामी नागदह पुगेको छौँ होइन। त्यो हो गाइज, मैले ठ्याक्कै नागदह पुगेको छौँ होइन। आमामा यही हो नागदह है। अब हामी बाइक पार्क गर्छौँ, बाइक पार्क गरेर एकछिन भेटौँला है त। ल स्टे ट्युन। ल साथीभाइहरू, मैले ठ्याक्कै बाइक पार्क गरिसकेँ होइन, बाइक पार्क गरिसकिसक्यो। अब ठ्याक्कै हामी नागदह घुम्न लागेको होइन। ठ्याक्कै हाम्रो नागदहको पोखरी हो है, बब्बाल छ नागदहको पोखरी। अनि बाइक चाहिँ उहाँ पार्क गरेको छ होइन। अहिले हामी यस्तो यहाँबाट घुम्दै आइरहेको छु होइन। यहाँबाट हामी बिस्तारै घुम्छौँ यो पोखरी है त। ल यस मास्क सास्क लगाउँ है, कस्तो भइरहेको छ मेरो मास्क? एउटा दुइटा, यो हो नि त प्रोटेक्सन होइन। जाउँ है त बिस्तारै अगाडि। ल यस्तो छ हाम्रो बाटो, जाउँ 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 बिस्तारै। अब हामी पोखरी घुम्छौँ है त। ल कति गहिरो होला यो पोखरी यार, आमामामा लास्ट ठुलो छ नि पोखरी पनि। यो से नागपञ्चमी दिन ठ्याक्क हाम्रो यहीँ होइन 8वटा टाउको भएको नाग निस्किन्छ अरे क्या पानीबाट होइन। पहिले पहिले निस्किन्थ्यो अरे, अहिले खै यस्तै भइरहेको छ होइन। यस्तो दह लाग्दछ नाग दह। यहाँ बोटिङ गर्नु खतरा मजा आउँछ बोटिङ गर्न चाहिँ यार त्यो। तर बाटो चाहिँ यस्तो छ यार। आमामा यहाँबाट हामी यस्तो घुम्छौँ, अब हामी यत्रो घुम्नुपर्छ र अझ यार। जाउँ है त साथीभाइ दाइ दिदी भाइ बहिनीहरू सब अगाडि फोटो खिचिरहेको छ होइन। अब हामी पनि त्यहीँ जान्छु है। त्यस पोखरी चाहिँ दामी छ नि यार, आमामा खतरा छ पोखरी चाहिँ है। मौसम पनि कस्तो पानी पर्ला पानी पर्ला भइरहेछ अझै पनि यार। के हो आज त घाम पनि लाग्यो होइन यार, हेप्या क्या हो यार मलाई यो मौसमले आज है। आज झन् धेरै दिनपछि भ्लग बनाएको त है, पानी परिदिरहेको कि है सेट। ल साथीभाइहरू है, यस्तै छ हाम्रो नागदह है, जस दामी छ, हजुरहरू पनि आउनुहोस् है। तर मान्छे चाहिँ अहिले यस धेरै छैन रहेछ कि मान्छेहरू चाहिँ है, लकडाउन भएर पनि होला होइन, कोरोनाको महामारी भएर पनि मान्छेहरू धेरै छैन होइन। त्यो हो, यस राम्रो छ ठाउँ होइन, हरियाली छ है। यो हो नि त हाम्रो केकको बोर्ड, कसलाई थाहा छ कमेन्टमा भनिदिनुहोस् है, यो केकको बोर्ड हो होइन। दामी छ ठाउँ चाहिँ है। यहाँ कति फिट गहिरो होला कि यहाँ, आमामामा सोध्दैन आमामा, यत्रो ठुलो पोखरी कि कति गहिरो होला यहाँ पोखरीमा। आमामामा यो पोखरीमा धेरै मान्छे तान्यो अरे क्या सर्पोले होइन। यस्तो नागदह बेला यस्तो यस्तो बेला चाहिँ ठ्याक्कै यहाँ 5वटा टाउको भएको नाग, ए 5वटा अरे 8वटा टाउको भएको नाग निस्किन्छ कि यहाँ है। कतिवटा बोट पल्ट्या छ होइन, पहिला बोटिङ गर्थ्यो नि त, त्यही हो है। अहिले पनि बोटिङ गर्छ होइन, तर आज अलि यो नागपञ्चमी भएको दिन भएर आज चाहिँ बोटिङ गर्न बन्द गरेर रहेछ होइन। त्यही हो, यस ठाउँ दामी छ है। अब हामी अझै यत्रो घुम्नु छ यार, यत्रो आमामामा। ऊ हाम्रो मेन मन्दिर चाहिँ उहाँ चाहिँ मेन मन्दिर नाग पञ्चमीको दिन नागदहमा हामी आएको छु। त्यो चाहिँ नाग भगवान्को मूर्ति उहाँ छ है अगाडि।
A few moments later.
ल जाउँ है बिस्तारै अगाडि। ऐट खाल्टो रहेछ यार। ओ my God, डुङ्गा रहेछ नि त, बोटिङ गरौँ क्या हो म पनि। हैट हुँदैन नि होइन। ल अगाडि जाउँ है। यो चारैतिर हरियाली छ यार, नेपालको धन भनेको यो हरियो वन हो के। जाउँ, दामी रहेछ यार यहाँ त। आमामामा यहाँ चाहिँ सिन दामी रहेछ नि। ओ यसो यहाँ गएर हेरौँ न के छ यार। ओ my God, ठाउँ त गजब रहेछ नि यहाँभित्र यार। के हो, गुफा हो क्या हो? ओ आमामामा के हो यार, लाइट साइट पनि राखेको छ, दामी रहेछ नि ठाउँ त यार। ओ my God, ल हजुर पनि आउनुहोस् है यहाँ, ल ठाउँ राम्रो छ। जाउँ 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 है, मास्क लगाउँ यार। ल साथीभाइहरू, अब हामी यहाँको दुई तिनवटा सिनेमेटिक हेर्छौँ होइन, अनि त्यसपछि फेरि नै भेट्नुपर्छ है त। ल स्टे ट्युन।
ल साथीभाइहरू, नागदह चाहिँ यही हो है। ए पोखरी लास्ट ठुलो छ नि, ए छैन ठुलो छ नि होइन। ऊ त्यहाँ बोटिङ गरिरहेको छ है। आज बोटिङ गर्न नदिनु पर्ने यार, नागपञ्चमीको दिन फेरि यो पोखरीमा होइन आठवटा टाउको भएको नाग निस्किन्छ अरे के है। त्यो यार बोटिङ नगरौँ, बोटिङ नगरौँ, आजको दिन बोटिङ गर्नु हुँदैन नि हाम्रो नागदहमा, त्यही हो है। तर ऊ त्यहाँ अगाडि बोटिङ गरिरहेको छ है, बोटिङ गर्न नदिनु पर्ने हो आज है। तेरिका के गरे यो सरकार, यस्तो नगरौँ। त्यहाँ अब हजुरआमाहरूले गाली गर्दै हुनुहुन्छ, कराउनु कराउनु तिनीहरू हो, कराउनु पर्छ, करायो करायो, सही हो हजुरआमा, सही हो। आज बोटिङ गर्नुहुन्न भनेर थाहा हुँदा हुँदा किन बोटिङ गर्न लगाएको, सही हो, कराउनु पर्छ, कराउनु, त्यो हो। यस पोखरी पनि दामी छ है, हाम्रो नागदहको पोखरी यही हो है, त्यो हो। ल ल जाउँ साथीभाइहरू बिस्तारै है। ऊ त्यहाँ अगाडि छ है हाम्रो मेन मूर्ति नागदहको है, हाम्रो नाग देवता ऊ अगाडि छन् है। त्यो आज चाहिँ धन्न लाइन रहन्छ यार, लकडाउन भएर होला कि त्यो साह्रो मान्छे पनि छैन कि आज, त्यही हो है। त्यो साह्रो उयो हो है नागो मेन मूर्ति यहाँ नागदहको है, धन्न मान्छे छैन यार।
तपाईँहरू लाइनमा पूजा गर्न आउनु भएको हो कि पूजा गर्न आयो कि हो?
के छ र? ओ सर
मास्क लाउनु।
सही हो सर, सही हो। पुलिस सर किन कराउनु भएको, नकराउनु न, कराउनु हुँदैन। पुलिस हाम्रो साथी हो क्या होइन? ल ल ल ल जाउँ बिस्तारै, अब लाइन बसौँ है त। ल लाइन बसेर जाउँ बिस्तारै, त्यो साह्रो लाइन पनि छैन, ऊ थोरै छ लाइन। जाउँ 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 जाउँ। हेलो सरले मास्क लगाउँ, ओ मास्क लगाउँ, जाउँ। महादेव हाम्रो नाग भगवान् यो है गाइज, ठ्याक्कै हाम्रो अगाडि छ है। ओ पुलिस सर के छ खबर? चा यो हो हाम्रो नाग भगवान् है, ठ्याक्कै हो। ल धर्छन् भगवान्, सबको रक्षा गरौँ है। मेरो युट्युब फ्यामिलीहरूलाई केही नहोस्, सधैँ खुसी होस्, रोग नलागोस्, त्यही हो। ल जाउँ, सबको रक्षा गरौँ भगवान्। जाउँ है त ल बिस्तारै। धन्न मान्छे रहन्छ आज है।
A few moments later.
ल है त साथीभाइहरू, यस्तै भयो आजको नागपञ्चमीको दिन है। हजुरहरूले देख्न सक्नु भइसक्यो हाम्रो नागदह थापाखेलको है। यस दामी छ, हजुरहरू आउनुहोस्। तर आज अलिक पानी परेको कारणले चाहिँ वाइल्ड भयो कि पानी कस्तो धमिलो होइन। तर लकडाउन भएको कारणले चाहिँ अहिले त्यति साह्रो मान्छे छैन कि नागदहमा होइन। पहिले नभए मान्छेहरू वाइल्ड हुन्थ्यो नि, पहिले त आमामामा मान्छेहरू बस्ने ठाउँ हुन्थेन कि। त्यो लकडाउन भएर पनि होला है अहिले हाम्रो नागदहमा धेरै मान्छे पनि छैन। नागपञ्चमीको दिन त मान्छे वाइल्ड हुनुपर्ने हो, तर छैन होइन, because of lockdown. यो त नि कोरोनाको महामारी भइरहेको छ, त्यही हो है। आफ्नो सुरक्षा आफै गरौँ है सबैजना साथीभाइहरू, त्यही हो है। यस्तै छ। यसैले don't forget to like, subscribe and share my video है। जाउँ अब। अनि आजको हामी भिडियोको अन्तिम अन्तिममा पनि आइसकेको छु, त्यही हो। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट डाउन बिलो होइन। मैले के गर्नुपर्छ होइन, मेरो के कुरा राम्रो छ, के कुरा राम्रो छैन, मेरो भ्लगमा त्यस्तो इम्प्रुभ के गर्नु छ होइन, त्यो सब कमेन्टमा भनिदिनुहोस् होइन। त्यही हो, त्यही भन्छु। अनि हामी आजको भिडियोको अन्तिम अन्तिममा पनि आइसकेको छौँ, त्यो हो। त्यसैले घरमै बस्छौँ है, आफ्नो सुरक्षा आफै गरौँ। अब फेरि लकडाउन हुन लाग्छ होइन, तेस्रो कोरोनाको वेभ आउँदैछ फेरि। त्यो ल ल ल बाटो त गजब रहेछ नि त नेपालको बाटो। हामी पनि त हो नि अफ रोड किङ है। जाउँ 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 ल। अनि आज यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउनु पर्ला है। फेरि नेक्स्ट भ्लगमा फेरि नै भेट्नेछौँ। यसरी नै माया सपोर्ट गर्दै गर्नु। हजुरको माया सपोर्टले नै गर्दा आज म यहाँसम्म पुगेको छु, त्यसको लागि thank you so much है। सकेसम्म चाँडै पहिला 1K पुगोस् होइन, अनि 1K पुगिसकेपछि फेरि बिस्तारै 10K पुऱ्याइदिनुहोस् है।
ल अनि यति भन्दै आजको भ्लग यही टुङ्गाउँछु। Bye bye, stay safe, stay at home. जो जो ल सबैजनालाई ल है त ल,